लु हेर्नु है साथीहरू, माथिबाट त साह्रै पिर रहेछ हो, पुलिस प्रशासन छ्याप छ्याप रहेछ। किनभने यहाँ दिदी पनि युट्युबमा भिडियो अपलोड गर्नुकै लागि चाहिँ आउनु भएको रहेछ हो। के पो भएछ कि आप भी भिडियो बनाने के लिए आए थे ना दीदी? नहीं दिया है, हमको भी बहुत विश्वास हो गया, प्रशासन रोक लिया। सेफ्टी तो हमारे सेफ्टी के लिए है, अच्छी बात है, फिर भी थोड़ा विश्वास
कसैले फाल हाल्छ भनेर नदिएको।
है। पुलिस प्रशासन बसेको हुँदो रहेछ, त्यो भएर जानु पाउँदैन रहेछ।
ए भाइ, এই কাজ করো না।
होइन सर, राम्रै कुरा गरेको हो। यहाँदेखि चाहिँ लास्ट स्टप, अरूलाई पनि थाहा हुन्छ नि त सर हो। आउनु
আপনি আমাকে পারমিশন নিয়ে ছবিটা করছেন, তাহলে আপনি
नहीं आपको कम्ती छिटो उयो गर्नु भएन त अन्त।
होइन, हामी त अब के गर्नु, पुलिसको प्रशासनको डर छ होइन।
होइन, हाम्रै लागि हो होइन, जानी जानी गल्ती गरेको त होइन नि है। हामी हाम त फालिहाल्थेन कि, फोटो चाहिँ खिच्थ्यौँ, फोटो भिडियो सिडियो चाहिँ गर्थ्यौँ होइन। त्यस्तो हाम फालिहाल्नु पर्ने पिर त परेको छैन अहिले। अहिले चाहिँ हामी यो बाख्राकोटदेखि केही माथि होइन, कालिम्पोङ जिल्ला अन्तर्गत पर्ने नयाँ बनिएको सेलरोटी ब्रिज भएर हिँड्दैछौँ। यहाँ हेर्नुहोस् है, ऊ माथि जुन सेलरोटी ब्रिज है, सोसियल मिडियामा चर्चित छ अहिले यो ब्रिज। र यो चाहिँ कालिम्पोङ जिल्ला अन्तर्गत है पर्दछ। र यहाँबाट चाहिँ सिक्किम जानु है अनि सिलगढी आउजाउ हुनु चाहिँ एकदमै सजिलो पर्छ। यो चाहिँ भर्खरै मात्रै बनिएको सेलरोटी ब्रिज हो। एकदमै दामी खुल्ला फराकिलो रहेछ। म पनि फर्स्ट टाइम आएको है। सेलरोटी जस्तै रहेछ नि त है, तर त सेलरोटी त तर एक फन्के दुई फन्के हुन्छ होइन, यो चाहिँ तिन फन्के, थुप्रै फन्के रहेछ यो चाहिँ है।
यहाँबाट उता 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 देखाउन सक्छु है।
यहाँबाट देखाउनु पनि सक्छ है ओह्रालो आउँदाखेरि है। यो तपाईँले हेर्दै गर्नुहोस्। अहिले फेरि माथिबाट मजाले देखाइदिन्छ है माथिबाट फेरि। यो चाहिँ सेलरोटी ब्रिज है, यो चाहिँ बाख्राकोटै भनौँ न होइन। बाख्राकोटबाट यहाँबाट तपाईँको यो सिक्किम सिलगढीहरू जानु चाहिँ कति लाग्छ भन्नुभयो? हेर्नुहोस् है, यति दामी रहेछ सेलरोटी ब्रिज त। यसो तपाईँहरू पनि यतातिर आउनुभयो भने चाहिँ यो सेलरोटी ब्रिजै भनौँ न है। सेलरोटी ब्रिज भन्नु कि बाटो भन्नु यसलाई,
सेलरोटी ब्रिज अनि लुकपुल पनि भनिन्छ।
लुकपुल भनौँ न है, लुकपुल भन्दा पनि हुने रहेछ। लु हेर्नुहोस् है, यति दामी रहेछ, मजाको है। अब तपाईँहरूलाई माथि डाँडामा गएर फेरि देखाउने है। हेलो साथीहरू, ल है आज यहाँ सेलरोटीकोलाई मजाले देखाइ, के अरे सेलरोटी ब्रिज मजाले देखाइदियो भनेको त हुँदैन रहेछ है, यहाँ त जानु पाउँदैन रहेछ।
চলো ওইদিকে চলো, একদম নিচে চলো, এখানে নেটওয়ার্ক পাবে না, একদম নিচে চলো।
यो लास्ट स्टप रहेछ हो। त्यहाँ चाहिँ पुलिस प्रशासन बसेको हुँदो रहेछ, त्यो भएर जानु पाउँदैन रहेछ।
এ ভাই, এই কাজ করো না।
होइन सर, राम्रै कुरा गरेको हो। यहाँदेखि चाहिँ लास्ट स्टप, अरूलाई पनि थाहा हुन्छ नि त सर हो।
না না, আমি আমাকে না, এইটা আমি এভাবে তুলবে না।
यहाँ आएर फर्किनु भन्दा जानु पाउँदैन रहेछ हो सेलरोटी ब्रिजमा चाहिँ अहिले। सायद त्यो उयो भएर होला, अस्ति नयाँ सालमा न्यु इयरमा जुन चाहिँ एउटा दुर्घटनाहरू पनि भएको थियो है, र हाम्रै सेफ्टीको लागि पनि हो उहाँहरूले भनेको हो। र यो लास्ट स्टप रहेछ होइन। र यो गाडीमा ओहोरदोहोर गर्नु चाहिँ पाउँदो रहेछ, तर हिँडेर पैदल जानु है, फोटोहरू गर्नु भिडियोहरू गर्नु चाहिँ पाउँदैन रहेछ। उहाँले रोके हामीलाई यहाँनिर अहिले नै नै भनेर सरले हो। सर हमारे सेफ्टी के लिए होइन सर, सबके सेफ्टी के लिए गाडीमा आवत जावत गर्नु चाहिँ पाउँदो रहेछ, तर पैदल हिँड्नु ओर्नु फोटो लिनु भिडियोहरू लिनु चाहिँ पाउँदैन रहेछ हो। यसो अहिले गाडीमै लटर पटर भिडियो गरेर चाहिँ देखाइदिउँला, नभए चाहिँ उपाय नै रहेछ। सरहरू बिहान नउठी आयो भने मात्र रहेछ यहाँ त, त्यो पनि हुँदैन, दुःख पाउँछ है नआउनु।
আরে আপনি আমাকে পারমিশন নিয়ে ছবিটা করছেন, তাহলে আপনি
नै आपको ल है साथीहरू, फर्काइपुग्दैछ। यसरी गाडी कुद्दा कुद्दा चाहिँ भिडियो गर्नु पाउँदो रहेछ, रोकेर चाहिँ पाउँदैन रहेछ। रोकिरहेको छ त अन्त,
त्यो त रोकिरहेछ त यिनीहरूले।
यहाँ त रोकिरहेको छ त फेरि है,
अँ लु रोकौँ न त अन्त,
त्यो त
पाउँछ।
पाउँछ पाउँछ, लु रोकौँ त लु।
रोकेर भाडा।
लु है, अलिक हतारमा भिडियो गरिरहेको छु होइन। यहाँ प्रशासनले आजकल यो चाहिँ म तपाईँहरूलाई सेलरोटी ब्रिज देखाइरहेको छु होइन, लुक भनौँ न। र कति तपाईँहरूलाई पोख्रेबुङ र समरिक देखाउनु, यहाँ अलिकति प्रशासनले स्ट्रिक्ट गरेको रहेछ, कतिवटा भिडियोहरू गर्नु ओर्नु होइन। अलिकति हतारमा देखाइदिन्छु ल। यो बाख्राकोटदेखि अलिक माथि पर्ने सिक्किम जाने है सेलरोटी ब्रिज देखाइदिँदैछु है, हेर्नुहोस् ल। हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ म अलिक मजाले देखाइदिउँ भन्दै थिएँ कि, तर के भयो भने नि यहाँ अलिकति छेउछेउमा गएर भिडियो गर्नु दिँदैन रहेछ आजकल। अस्ति 1 जनवरीमा एउटा एक्सिडेन्ट भएपछि होइन, त्यही भएर अलिक उयोबाट गइरहेको। ओए साथीहरू, साह्रो पऱ्यो आज सेलरोटी ब्रिज। तपाईँहरूलाई सेलरोटी ब्रिज देखाउँछु। पुलिसले खेद्दैछ, झन्डै पक्रेर हाल्यो मै। यही हो सेलरोटी ब्रिज चाहिँ हो, तर लुक भनौँ न है, यो डुवर्स बाख्राकोटको माथिको। मलाई त यहाँ फोन पक्रेर भिडियो डिलिट गर्नु लाएर कराएर यहाँ बुथ लेभल अफिसर भन्दा पनि हुँदैन के गर्नु, धन्न बिचराले है। के थाहा अब। ए हेर्नुहोस् है, सेलरोटी ब्रिजमा गाडी कुदाउनु चाहिँ पाउँदो रहेछ,
उयो गोलामा रोकेर गर्नु सक्छु है।
अब चाहिँ उयो गर्नु चाहिँ पाउँदैन रहेछ त्यहाँनिर है।
उयो गोलामा एकछिन त त्यो गोलामा रोक त, अब गोलामा रोक, त्यहाँ गरेर छैन।
त्यो त आउँछ होला हौ अब, त्यो त मलाई पुरा दाका धरिसक्यो नि, तिनपल्ट दुईपल्ट भइसक्यो यहाँनिर। यहाँ झन् पाउँदैन होला, यहाँ माथि डाँडाबाट हेर्दो रहेछ हेर्नु ऊ।
अँ, डाँडाबाट हेर्छ म माथिबाट।
त्यसले मेरो गाडी पुरा चिनिसक्यो अब, म पछि आउँछु यतिकै खिचिदिन्छु लु। त्यसले त खेदेको खेदेको तिन अहिले पनि त्यहाँ पुलिस आएको थियो है।
अँ।
हेत्तेरिका, तिनपल्ट मलाई हेऱ्यो भने मेरो गाडी चिनिहाल्यो नि त। गाडीमा लेखाइछ झन्, म पनि सरकारी हौ सर भन्नु। अब राम्रो त राम्रै बनेको होला हाम्रै लागि होइन। लु है, सेलरोटी ब्रिजमा साह्रो रहेछ हौ यो त कन्टेन्ट गर्नु। लु हेर्नु है साथीहरू, माथिबाट त साह्रै पिर रहेछ हौ। पुलिस प्रशासन छ्याप छ्याप रहेछ, किनभने यहाँ धेरैपल्ट अस्ति धेरैपल्ट भन्दा पनि यहाँ नयाँ सालमा सायद दुर्घटना भएकोले होला, मैले न्युजमा हेरेको थिएँ। त्यही भएर यहाँनिर मान्छे झरेर चाहिँ होइन फोटो गर्नु भिडियो गर्नु एकदमै अनुमति छैन रहेछ र यस्तो प्रकारले बनाइएको छ सेलरोटी ब्रिज चाहिँ हो। यो जुन सिक्किम सिलगढी ओहोरदोहोर गर्ने है, आवत जावत गर्ने चाहिँ यसरी बनाइएको छ है। लु एकदमै साह्रो पऱ्यो, मजाले देखाइदिउँ भनेको थिएँ तर भएन, एकदम साह्रो पऱ्यो। र पछाडिबाट है यसमा अब भिडियोहरू गर्नु अनुमति प्राप्त भएपछि त तपाईँहरूलाई फेरि आएर म मजाले देखाइदिन्छु है। यस्तो भिरलो जग्गा थिएछ है यो त, आम्मामा। ल यहाँ हाम्रो दिदी भेटेँ हो, तपाईँको पनि बनाउनु न, च्यानलको नाम पनि भन्नु केही छैन।
मै त भिडियो बनाउँदैछु युट्युबकै।
यहाँ दिदी पनि युट्युबमा भिडियो अपलोड गर्नुकै लागि चाहिँ आउनु भएको रहेछ हो।
वही भिडियो अपलोड गर्नु भएन।
के पो भएछ, के पो दिदी तपाईँको च्यानलको नाम?
नहीं हुआ। Pramila Pradhan family blog.
ए हिन्दी हो तपाईँको? प्रमिला प्रधान फ्यामिली भ्लगमा चाहिँ दिदीले होइन आप भी भिडियो बनाने के लिए आए थे ना दीदी? नहीं दिया है,
नहीं हुआ है, नहीं दिया।
नै दियो।
हमको भी बहुत विश्वास हो गया, प्रशासन रोक लिया। सेफ्टी तो हमारे सेफ्टी के लिए है, अच्छी बात है, फिर भी थोड़ा विश्वास
अनि कसैले फाल हाल्छ भनेर नदिएको।
है, घरमा बाजेर आएको हुन्छ है।
दिखाने के लिए आएको था ये।
केटाकेटी रिसारिसी हुन्छ अलिक दुईवटा पुडामा, बस त्यहाँबाट डेकिदियो भने मर्छ,
नहीं हुआ है। इधर से देख लीजिए आप।
त्यो पनि राम्रै कुरा हो हुनु चाहिँ हो।
त्यही लागि बन्द गरेको।
र पनि हामी त अलिक सेफ्टीबाटै माथिबाटै गर्दै थियौँ कि भाग र भाग भन्ने है, सानो छिटो गाडी सानो छिटो स्टार्ट गरिनँ। अन्त आज सेलरोटी ब्रिज राम्रो देखाउने विचार थियो, झन्डै आफै सेलरोटी भयो है। सेलरोटी त दुई फन्के मात्रै हुन्छ र, यो त कम्ती फन्के छैन, कसरी सेलरोटी ब्रिज भयो?
अलिकति लामो सेलरोटी।
लामो अलिक नयाँ खालको सेलरोटी रहेछ है। तपाईँ पनि कम्ती छिटो उयो गर्नु भएन त अन्त।
होइन, हामी त अब के गर्नु, पुलिसको प्रशासनको डर छ होइन।
होइन हाम्रै लागि हो होइन, हामी पनि अब अन्जानमा कोही बेला परिपठाउँछ नि त, जानी जानी गल्ती गरेको त होइन नि है।
होइन, ठिकै हो, हामीले पनि बुझ्नुपर्छ।
हामी हाम त फालिहाल्थेन कि, फोटो चाहिँ खिच्थ्यौँ, फोटो भिडियो सिडियो चाहिँ गर्थ्यौँ होइन। त्यस्तो हाम फालिहाल्नु पर्ने पिर त परेको छैन अहिले, ठिकै छ र पनि। अब पछि खोल्यो भने देखाउने है यो सेलरोटी ब्रिज त इलो। आज यसो पछाडितिरबाटै हेर्नु, अब को कोले भिडियो गरेको हुन्छ। ल त साथीहरू, आज अब लटर पटर यति नै देखाउनु सकेँ होइन, र फेरि फेरि भरे भोलि उयो भयो भने चाहिँ हो म तपाईँहरूलाई अझै मजाले देखाउने कोसिस गर्छु र अझै नयाँ नयाँ जग्गाहरू है देखाउने प्रयासहरू गर्नेछु। र युट्युबलाई तपाईँहरूले हेर्दै गर्नु होला, हाम्रो सम्झी पानी युट्युबलाई। ल भावी दिनमा अझै राम्रो राम्रो जग्गाहरू तपाईँहरूलाई म अवश्य पनि एक्सप्लोर गर्ने ट्राई गर्नेछु। आज यहाँ प्रशासनिक उसले गर्दा रुकावटले एकदमै साह्रो पऱ्यो, एकदमै साह्रो पऱ्यो है। वार्निङ दिनुभयो दुईपल्ट नै, पक्री चाहिँ हालेन तर दुईपल्ट वार्निङ दिँदा चाहिँ अब भाग्नै पर्ने स्थिति भयो। र ठिकै हो प्रशासनको कुरा पनि है, हाम्रै सुरक्षाको लागि हो। हवस् त भिडियोलाई हेर्दै गर्नुहोला, अझै नयाँ ठाउँहरू धेरै म देखाउने प्रयास गर्नेछु।